फ्रान्समा टाँट पल्टिएका एक व्यक्तिले आफ्नो टक्सिडो ज्याकेटलाई बिलबोर्ड बनाएर आफ्नो बिहेको खर्च जुटाउन सफल भएका छन्। फ्रान्सेली सेल्सम्यान डागोबर्ट रेनोफलले लामो समयदेखि आफ्नो मङ्गेतर अन्ना प्लानिनासँग विवाह गर्ने सपना देखिरहेका थिए, तर बिहेको खर्च धान्न सक्ने अवस्थामा उनी थिएनन्। उनी टाँट पल्टिएका थिए, घरबार विहीन हुने स्थितिमा पुगेका थिए। यस्तोमा उनले आफ्नी हुनेवाली श्रीमतीको बिहेको सपना पूरा गर्न उपाय निकाले। रेनोफले मानव बिलबोर्ड बनेर आफ्नो विवाहको खर्च जुटाउने बारे सोचे। जुलाईमा उनले माइक्रो ब्लगिङ वेबसाइटमा एउटा पोस्ट गरे, जहाँ उनले आफ्नो सुट ज्याकेटमा कुनै पनि इच्छुक कम्पनीले आफ्नो सामान वा सेवा विज्ञापनका लागि ठाउँ किन्न सक्ने भनेर लेखेका थिए। उनको पोस्ट भाइरल भयो। उनको ज्याकेटमा 26 ब्रान्डका $10,000 को विज्ञापन आयो। बिहेका लागि पैसा नभएपछि रेनोफले सामाजिक सञ्जालमा मद्दत माग्दा कसैले तेरो लोगो सुटमा मेरो लोगो राखिदिने हो भने $576 दिन्छु भनेर जिस्काए। सुरुमा अन्नाले यो आइडिया मन पराएकी थिएनन्। पछि दुवैले यसबारे गम्भीरतापूर्वक सोचे। अक्टोबर 25मा रेनोफले अन्नासँग 16 जना सामु बिहे गरे, जति बेला उनले एउटा टक्सिडो लगाएका थिए। यसमा 26वटा स्टार्टअप कम्पनीको लोगो थियो। अतिथिहरूलाई यो आइडिया मन पर्यो, तर रेनोफ भने सबैको लोगो नदेखिने हो कि भन्नेमा चिन्तित थिए। छोटो समयमा यस्तो ज्याकेट बनाउन सजिलो पनि थिएन, तर उनले गरेर देखाइदिए। यति छोटो समयमा लोगो हालेर ज्याकेट बनाउन आफूले सोचे भन्दा निकै गाह्रो भएको उनले सुनाए। उक्त ज्याकेट बनाउन $5,200 लाग्यो। विज्ञापनबाट आएको $10,000मा उनले 2,500 त कर नै तिर्नु पर्यो। अन्त्यमा उनको हातमा $2,000 मात्र थियो। तर यो आइडियाबाट उनको बिहे मात्रै सम्पन्न भएन, उनले सपनामा कल्पना नगरेको जागिर पनि प्राप्त गरे।